ज्ञान सारथी युट्युब च्यानल हेरिरहनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार। आज हामी केही महत्त्वपूर्ण प्रश्नोत्तर सामग्री लिएर आएका छौँ। आशा छ तपाईहरूलाई पक्कै सहयोगी सिद्ध हुनेछ। यस भिडियोलाई अन्तिमसम्म हेर्न र लाइक, सेयर तथा सब्स्क्राइब गर्न नभुल्नुहोला है। ल सुरु गरौँ। प्रश्न नम्बर 1, हालै निर्वाचित सानै ताकाइची कुन देशको पहिलो महिला प्रधानमन्त्री हुन्? सही उत्तर जापान। 21 अक्टोबर 2025 मा निर्वाचित आइरन लेडी अफ जापान भनी चिनिने। प्रश्न नम्बर 2, ग्लोबल फाइनान्स म्यागजिनद्वारा प्रदान गरिने बेस्ट बैंक अवार्ड 2025बाट सम्मानित बैंक कुन हो? सही उत्तर ग्लोबल IME bank. प्रश्न number 3, land of golden fibre भनेर कुन देशलाई चिनिन्छ? सही उत्तर बङ्गलादेश। प्राय जसो पुस्तकहरूमा पाकिस्तान भेटिए पनि उक्त उत्तर गलत हो, किनकि गोल्डेन फाइबर भनेर जुटलाई चिनिने, त्यसैले जुट बङ्गलादेशको प्रमुख उत्पादन मध्ये पर्दछ। प्रश्न नम्बर 4, लिग अफ नेसनको स्थापना कहिले भएको हो? सही उत्तर 10 जनवरी 1920। प्रश्न नम्बर 5, जीव विज्ञानका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर एरिस्टोटल। प्रश्न नम्बर 6, गोवामा सम्पन्न एसिया कप 2025 को उपाधि कसले जित्यो? सही उत्तर भारत, उपविजेता पाकिस्तान। प्रश्न नम्बर 7, असंलग्न आन्दोलन न्यामको 19औं मध्यावधि मन्त्रीस्तरीय सम्मेलन कुन देशमा आयोजना भयो? सही उत्तर युगान्डा। प्रश्न नम्बर 8, हालसालै कुन देश अन्तर्राष्ट्रिय प्रकृति संरक्षण संघ को नयाँ सदस्य बनेको छ? सही उत्तर अर्मेनिया। प्रश्न नम्बर 9, विश्वमा सर्वप्रथम पटका कहाँ पड्काइएको थियो? सही उत्तर चीन। बारुद गनपाउडरको खोजसँगै यसको विकास भएको। प्रश्न नम्बर 10, रूप्से झरना कुन जिल्लामा पर्दछ? सही उत्तर म्याग्दी। प्रश्न नम्बर 11, हेन्ली पासपोर्ट इन्डेक्स 2025मा नेपालको वरीयता कति औंमा रहेको छ? सही उत्तर 101औं स्थानमा। प्रश्न नम्बर 12, वचनामृत कुन धर्मको पवित्र धार्मिक ग्रन्थ हो? सही उत्तर जैन। प्रश्न नम्बर 13, नेपालमा सबभन्दा कम बोलिने भाषा कुन हो? सही उत्तर कुसुन्डा, 23 जना। प्रश्न नम्बर 14, नेपालमा क्षतिपूर्ति सहितको नागरिक वडापत्रको व्यवस्था कहिलेदेखि लागू भएको हो? सही उत्तर विक्रम सम्वत 2070 वैशाख 2 गते। प्रश्न नम्बर 15, ओर्निथोलोजी के को बारेमा अध्ययन गर्ने विज्ञान हो? सही उत्तर चरा। प्रश्न नम्बर 16, नेपालमा उद्योग दिवस कहिले मनाइन्छ? सही उत्तर मङ्सिर 9 गते। विक्रम सम्वत 1992 मङ्सिर 9 मा उद्योग परिषदको स्थापना भएको दिनको सम्झनामा हरेक वर्ष मङ्सिर 9 गते 2072 सालबाट मनाउन थालिएको। प्रश्न नम्बर 17, नेपालको सबैभन्दा धेरै गजुर 21 गजुर भएको पाटकको कृष्ण मन्दिर कसले बनाएका हुन्? सही उत्तर सिद्धिनरसिंह मल्ल। प्रश्न नम्बर 18, लामोसाँगु जिरी सडक खण्ड कुन देशको सहयोगमा निर्माण भएको हो? सही उत्तर स्विजरल्यान्ड। प्रश्न नम्बर 19, जरायो नाच कुन जिल्लामा नाच्ने गरिन्छ? सही उत्तर रसुवा, विशेषत तामाङ जातिसँग सम्बन्धित। प्रश्न नम्बर 20, मानव अधिकारका पुस्ताहरूमा नागरिक तथा राजनीतिक अधिकार कुन पुस्ताको अधिकारमा पर्दछ? सही उत्तर दोस्रो पुस्ताको अधिकार। प्रश्न नम्बर 21, मिस नेपाल 2025 को ताज पहिरिने प्रतियोगी को हुन्? सही उत्तर लुना लुइटेल। प्रश्न नम्बर 22, महाभारत पर्वत श्रृङ्खलाको सबैभन्दा उच्च भाग दोलखाको सैलुङ हो भने चुरेको सबैभन्दा उच्च भूभाग कुन हो र कहाँ पर्छ? सही उत्तर गारवा कैलाली। प्रश्न नम्बर 23, अफ्रिका महादेशको सबैभन्दा ठूलो देश कुन हो? सही उत्तर अल्जेरिया, सानो देश सेसेल्स। प्रश्न नम्बर 24, इतिहासका पिता भनेर हेरोडोटसलाई चिनिन्छ भने वैज्ञानिक इतिहासका पिता भनेर कसलाई चिनिन्छ? सही उत्तर थ्युसिडाइडस। प्रश्न number 25, Bible of the French Revolution भनेर कुन पुस्तकलाई चिनिन्छ? सही उत्तर सोसियल कन्ट्र्याक्ट, जिन ज्याक रुसोको पुस्तक।
भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। कृपया यस्तै यस्तै सामग्रीको लागि हामीलाई लाइक, सेयर र सब्स्क्राइब गर्नुहोला है।